नेपालमा पछिल्ला केही दिन यता बर्ड फ्लू एभियन इन्फ्लुएन्जा H5N1 संक्रमण तीव्र रूपमा फैलिएको छ। विशेष गरी व्यावसायिक कुखुरा पालन फार्म तथा स्थानीय रूपमा पालिएका कुखुरामा संक्रमण देखिएपछि पोल्ट्री उद्योग, किसान तथा जनस्वास्थ्यका लागि यो गम्भीर चुनौती बनेको छ। हाल संक्रमण काठमाडौँ उपत्यका सहित 11 जिल्लामा फैलिएको छ। आखिर के हो त बर्ड फ्लू? आउनुहोस् यसबारे जानौँ। बर्ड फ्लू एभियन इन्फ्लुएन्जा भाइरसबाट हुने अत्यन्त संक्रामक रोग हो। यो मुख्य रूपमा कुखुरा, हाँस तथा जङ्गली चराचुरुङ्गीमा फैलिन्छ। H5N1 प्रकारको भाइरस विशेष रूपमा खतरनाक मानिन्छ, किनभने यसले संक्रमित पन्छीको छिट्टै मृत्यु गराउन सक्छ। संक्रमित पन्छीसँग निरन्तर सम्पर्कमा रहने व्यक्तिमा पनि संक्रमण सर्न सक्ने जोखिम उत्तिकै हुन्छ। नेपालमा हाल H5N1 संक्रमण तीव्र रूपमा फैलिरहेको छ। पशु सेवा विभागका अनुसार काठमाडौँ उपत्यका बर्ड फ्लूको हटस्पट बनेको छ। गत चैतदेखि सुरु भएको संक्रमण मोरङ हुँदै देशका 11 जिल्लाका 82 भन्दा बढी स्थानमा पुष्टि भइसकेको छ। प्रभावित जिल्लामा काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, चितवन, बारा, नवलपरासी, झापा, मोरङ, सुनसरी र महोत्तरी रहेका छन्। यद्यपि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार कोशी प्रदेश र केही तराईका जिल्लामा संक्रमण धेरै हदसम्म नियन्त्रणमा आइसकेको छ। अब यो पनि जानौँ बर्ड फ्लू कति खतरनाक छ त। बर्ड फ्लूले पोल्ट्री उद्योगमा ठूलो आर्थिक क्षति पुर्याउने मात्र होइन, जनस्वास्थ्यका दृष्टिले पनि जोखिम बढाउन सक्छ। संक्रमित कुखुरा छिट्टै मर्ने भएकाले किसानको लगानी डुब्ने जोखिम उच्च हुन्छ। मानिसमा संक्रमण सर्ने सम्भावना कम भए पनि संक्रमित चरासँग प्रत्यक्ष सम्पर्कमा रहने व्यक्तिहरू बढी जोखिममा हुन्छन्। हाल H5N1 विरुद्ध व्यापक रूपमा प्रयोग हुने प्रभावकारी उपचार वा व्यावसायिक खोप उपलब्ध छैन। त्यसैले संक्रमण पुष्टि भएपछि प्रभावित पन्छीलाई नष्ट गर्नु नै सबैभन्दा प्रभावकारी नियन्त्रणको उपाय मानिन्छ। अब सरकारले गरिरहेका प्रयासबारे पनि केही जानकारी लियौँ। संक्रमण नियन्त्रणका लागि प्रभावित क्षेत्रमा प्राविधिक टोली परिचालन गरी संक्रमित कुखुरा, अन्डा, दाना तथा अन्य सामग्री सुरक्षित रूपमा नष्ट गर्ने कार्यलाई सरकारले यति बेला तीव्रता दिइरहेको छ। संक्रमण फैलिएका क्षेत्रमा हालसम्म लगभग 7 लाखभन्दा बढी कुखुरा नष्ट गरिएको छ। त्यस्तै 11 लाखभन्दा बढी अन्डा र ठूलो परिमाणमा दाना पनि नष्ट गरिएको छ। हालसम्म बर्ड फ्लूका कारण पोल्ट्री क्षेत्रमा अरबौंको क्षति पुगेको अनुमान गरिएको छ। त्यसैगरी प्रभावित फार्म तथा आसपासका क्षेत्रमा नियमित डिसइन्फेक्सन गरिँदै आएको छ। संक्रमण पुष्टि भएका क्षेत्रबाट कुखुरा, अन्डा तथा अन्य पन्छीजन्य सामग्रीको ओसार पसारमा पनि कडाई गरिएको छ। साथै सक्रिय निगरानी, नमुना सङ्कलन, प्रयोगशाला परीक्षण तथा किसानलाई जैविक सुरक्षा अपनाउन पनि निरन्तर आग्रह गरिएको छ। काठमाडौँ कसरी बन्यो त बर्ड फ्लूको हटस्पट? काठमाडौँ उपत्यकाका गोदावरी, किर्तिपुर, तारकेश्वर, चन्द्रागिरी, टोखा, चाङ्गो नारायण र सूर्यविनायक क्षेत्रमा रहेका व्यावसायिक पोल्ट्री फार्ममा संक्रमण बढी देखिएको छ। बर्ड फ्लूको असर वन्यजन्तु तथा जङ्गली चराचुरुङ्गीमा पनि देखिएको छ। ललितपुर स्थित केन्द्रीय चिडियाखाना परिसरमा काग र परेवा मरेपछि केही समयका लागि चिडियाखाना बन्द समेत गरिएको छ। पशु सेवा विभागका अनुसार जङ्गली कागहरू भाइरसका प्रमुख संवाहक बनेका छन्। संक्रमित कागले करिब 21 दिनसम्म भाइरस फैलाउन सक्ने भएकाले घर पालुवा पन्छी र अन्य चराचुरुङ्गीमा संक्रमण फैलिने जोखिम पनि उच्च छ। बर्ड फ्लू लागेको कसरी थाहा पाउने त? बथानमा संक्रमण फैलिँदा अकस्मात धेरै पन्छीहरू मर्न सक्छन्। अन्डा दिने पन्छीहरूले एक्कासी अन्डा पार्न छाड्ने वा निकै कम पार्ने हुन सक्छ। त्यस्तै पन्छीहरूमा श्वास प्रश्वासमा समस्या, आवाज निकाल्ने, खोक्ने, त्यसै गरी पन्छीको टाउको, घाँटी, आँखा र विशेष गरी सिउर सुन्निने वा निलो हुने गर्छ। त्यस्तै यदि बर्ड फ्लू भएमा झोक्राउने, निदाउने, हिँड्न नसक्ने र दाना पानी पनि खान छोड्ने गर्छन्।
बर्ड फ्लू भाइरस पन्छीबाट मानिसमा सर्न सक्छ। यदि मानिसमा बर्ड फ्लू भएमा कस्ता लक्षण देखिन सक्छन् त, यो पनि जानौँ। सङ्क्रमण भएमा सुरुमा उच्च ज्वरो आउने, रुगाखोकी, टाउको दुख्ने, घाँटी दुख्ने तथा मांसपेशी दुख्ने लक्षण देखिन सक्छ। गम्भीर अवस्थामा निमोनिया, श्वास फेर्न गाह्रो हुने, पेट दुख्ने, पखाला लाग्ने, वाकवाकी हुने, आँखा रातो हुने, सुन्निने तथा केही अवस्थामा सिजर समेत आउन सक्ने चिकित्सकहरूले बताएका छन्। सङ्क्रमित पन्छीसँग सम्पर्कपछि यस्ता लक्षण देखिए तुरन्त स्वास्थ्य संस्थामा गएर जाँच गराउन विज्ञहरूले सुझाएका छन्। अब सङ्क्रमण भइहालेमा कसरी बच्ने त? बर्ड फ्लूबाट बच्न कुखुराको मासु र अन्डा कम्तीमा 70 डिग्री सेल्सियसभन्दा बढी तापक्रममा राम्ररी पकाएर मात्र खानुपर्छ। बिरामी वा मरेका पन्छीलाई नछुने, छोइहाले साबुन पानीले राम्ररी हात धुने, काँचो मासु काट्ने चक्कु र चपिङ बोर्डलाई राम्रोसँग धोई पखाली गरेर मात्र प्रयोग गर्नुपर्छ। त्यसैगरी फार्ममा जङ्गली चराचुरुङ्गी र बाहिरी व्यक्तिको प्रवेश नियन्त्रण गर्ने जस्ता उपाय अपनाउन आवश्यक छ। सरकारको बर्ड फ्लू नियन्त्रण नियमावली अनुसार सङ्क्रमित फार्मका पन्छी नष्ट गरेका किसानलाई राहतको व्यवस्था पनि गरिएको छ। सरकारी टोलीले नष्ट गरेका कुखुरा, अन्डा र दानाको तत्कालीन बजार मूल्याङ्कन गरी त्यसको 75% सम्म राहत उपलब्ध गराउने जनाएको छ। सङ्क्रमण नियन्त्रणका लागि सरकार, किसान र सर्वसाधारण सबैको समान जिम्मेवारी आवश्यक छ।
Extreme Energy Drink.